ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। सर्वप्रथम नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो हिन्दू संस्कृतिमा धेरै पर्वहरू मनाउने गरिन्छ। हरेक चाडपर्वहरूले आफ्नै छुट्टा छुट्टै आध्यात्मिक अर्थ र रहस्य बोकेका हुन्छन्, किनकि हरेक चाडपर्व कुनै न कुनै व्यक्ति विशेष, घटना र प्रसङ्गसँग जोडिएका छन्। ती सबै धार्मिक पर्वहरूलाई संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो। तीजको पर्व केवल तडक भडक, केवल नारी सौन्दर्य र श्रृङ्गारको मात्रै होइन। यो त प्रेम, समर्पण र आफूभित्रको ऊर्जा सन्तुलनको एउटा यस्तो उत्सव हो जो हरेक व्यक्तिमा स्थित हुन्छ। भगवान शिव र माता पार्वतीको यो कथाले हामीलाई जब शिव र शक्तिको मिलन हुन्छ नि, अनि मात्र जीवनमा पूर्णता आउँछ भनेर सिकाउँछ। नारीले श्रृङ्गार मात्रै गर्दिनन्, उनले त संसारलाई यसरी बनाउँछिन् कि यसरी बनाउने शक्ति हुन्छ उनीभित्र। तीज एउटा सामान्य व्रत मात्रै होइन, यो त नारीको आत्मबल, प्रेम र तपको एउटा यस्तो पर्व हो। जब एउटा स्त्री आफूभित्रको पार्वतीलाई चिन्छन् नि, अनि उसको जीवनमा शिव स्वयं प्रकट हुनुहुन्छ। त्यही नै हो नारी शक्ति, जो व्रतमा मुस्कुराउँछिन् नि, उनले संसारलाई यस्तो सञ्जीवनी दिन्छन्। आज हिन्दू धर्मावलम्बीहरूको तीजमा आफूभित्रको अन्धकारलाई शिव शक्तिको चेतनासँग आलोकित गर्नुहोस्, ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफूलाई शिव तत्त्वमा समर्पित गर्नुहोस्। आजको विशेष दिनमा ब्रह्माण्डीय ऊर्जा विशेष रूपमा जागृत हुन्छ। यस दिव्य अवसरमा भगवान शिव र माता पार्वतीको ध्यान गरौँ, प्रार्थना गरौँ। हामी सबैको तीजको दिन, हामी सबैले तीजको दिनमा मन्दिर जान्छौँ, आफ्नो चलन चल्ते आफ्नो संस्कार अनुसार पूजा गर्छौँ, व्रत बस्छौँ। तर हामीले बस्ने उपवास व्रतले कसरी हाम्रो जीवनमा काम गर्छ त? पूजा व्रत भनेको एउटा सकारात्मक प्रार्थनाको माध्यमबाट भगवानलाई नजिकबाट महसुस गर्ने, आफ्नो आत्मामा खोज्ने र आफ्नो इच्छा भगवानसम्म जोड्ने एउटा यस्तो पवित्र कार्य हो, पवित्र कर्म पनि हो। यसले हामीलाई विनम्र बनाउँछ। आफूले पूर्वजन्मका कर्मको र नराम्रो कर्मको पश्चाताप गर्ने र आफ्नो जीवनमा हरेक परिस्थिति, हरेक सुख दुःखमा स्थिर भएर कार्य गर्नको लागि भगवानसँग शक्ति भक्तिलाई निमन्त्रणा गर्ने एउटा यस्तो सुनौलो समय हो यो। परमात्माले हामीलाई सधैँ सत्य धर्मको बाटोमा हिँड्न सिकाउनु भएको छ। व्रत, पूजा, तीर्थ, प्रार्थनाको माध्यमबाट हामीलाई आध्यात्मिक शान्ति, आत्मविश्वास, सकारात्मक सोच र भविष्यको बारेमा स्पष्ट अनुभव हुन्छ। आत्मबल बढेर आउँछ। जीवनको भागदौडमा हामी यति धेरै थाकेका हुन्छौँ कि हाम्रो आत्मबल कमजोर भएको बेला पनि यी चाडपर्वको उत्सवले हामीलाई फेरि नयाँ ऊर्जासँग जोडिने, फेरि हामीभित्र एउटा हौसला भरिदिन्छ, नयाँ बल दिन्छ। व्रत र ध्यान साधनाकोले, प्रार्थनाले हाम्रो जीवनमा आध्यात्मिक त्यो एउटा एक किसिमको अनुशासन हो। जति जति हामी आँखा बन्द गरेर ध्यान साधना, प्रार्थना, पूजा आदि इत्यादिहरू गर्छौँ नि, अनि बिस्तारै बिस्तारै भगवान शिव माता पार्वती हाम्रो जीवनलाई, भगवान शिव माता पार्वतीले हाम्रो जीवनलाई गहिरो तरिकाले बदलिदिनुहुन्छ, चेन्ज गरिदिनुहुन्छ। हाम्रो जीवन पहिले जस्तो हुँदैन। व्रतको दिन गरेको त्यो हामीभित्रको जुन भाव छ नि, त्यो भाव प्रार्थनाले हाम्रा परिवार, साथीभाइ, इष्टमित्र, आफ्नो विचार, आफ्ना सपनाहरू भगवान शिव समक्ष समर्पित गरिदिनुपर्छ। अब गरिदिनुहोस्। श्रद्धा र विश्वासको साथमा यदि हामीले भगवान शिव र माता पार्वती समक्ष प्रार्थना गऱ्यौँ भने हाम्रो मनोकामना पुरा हुने विश्वास छ। आउनुहोस्, सुरु गरौँ। हे भोले बाबा, हे माता पार्वती, हे पालनहार, हे सम्पूर्ण जगतको निर्माणकर्ता, हे परमात्मा, म हजुरको नामको महिमा गर्दछु कि प्रभु, हजुर जस्तो यो ब्रह्माण्डमा कोही पनि छैन प्रभु। म हजुरको शरणमा शुद्ध हृदय लिएर आएकी छु। म मेरा सम्पूर्ण पापको लागि पश्चाताप गर्न चाहन्छु प्रभु, जसको बारेमा हजुरलाई सबै थाहा छ। मेरा अङ्ग अङ्ग, मेरा सम्पूर्ण कण कण हजुरलाई थाहा छ प्रभु। मेरा सम्पूर्ण कर्महरू थाहा छ। मैले जानेर नजानेर गरेका सबै पापहरूको लागि म क्षमा चाहन्छु भगवान। म प्रेमपूर्ण प्रार्थना बिन्ती रूपी यो फुलमाला चढाउन चाहन्छु प्रभु।
माला चढाउन चाहन्छु प्रभु। जब म भावपूर्ण भएर व्रत, उपवास, ध्यान साधना हजुरलाई हृदयमा लिएर म प्रार्थना गर्छु नि प्रभु, हजुर समक्ष म आउँछु नि, हजुरको मन्दिरमा म उपस्थित हुन्छु नि प्रभु। हजुरको उपस्थिति मेरो हृदयमा, मेरो जीवनमा म हरेक परिस्थितिमा म महसुस गर्छु र म यति धेरै हर्षित हुन्छु, म यति धेरै खुसी हुन्छु प्रभु। हजुर मेरो जीवनमा हर पल हर क्षण विराजमान भएर हजुरको दिव्य ऊर्जा मेरो जीवनमा दियो बनेर प्रकाश फैलाइदिनुस् प्रभु, फैलाइदिनुस् प्रभु। ती दिव्य किरणहरूले म भित्रका ती हरेक पाप तापहरूलाई जलाएर नष्ट गरिदिनुस् प्रभु, जलाएर नष्ट गरिदिनुस्। हजुरको जस्तै मलाई शुद्ध आत्मा बनाइदिनुस्, म भित्रको आत्मा शुद्ध बनाइदिनुस् प्रभु। काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई म जित्न सकौँ प्रभु, विजयी हुन सकौँ प्रभु। हरेक परिस्थितिसँग सामना गर्ने मलाई दृढ विश्वास र सङ्कल्प शक्ति दिनुस् प्रभु। मेरो आत्मा मेरो शरीरभन्दा अझै बलियो र शक्तिशाली होस् प्रभु। मेरो आत्मा अझै शक्तिशाली र बलियो होस् प्रभु। मेरो ध्यान सत्यतिर, सत्य धर्मतिर मात्रै लागोस् भगवान। मेरो जीवनमा भगवान हजुरको बुद्धि र मार्गदर्शन चाहन्छु। मलाई धर्मको बाटोमा हिँड्ने हौसला दिनुस् प्रभु, बाटो देखाइदिनुस्। मलाई सत्य सुन्ने कान दिनुस् प्रभु र सत्य देख्ने आँखा दिनुस् प्रभु, सत्य देख्ने आँखा दिनुस्, ताकि मेरा लागि कुन बाटो सही छ भनेर म हजुरको आवाज सुन्न सकौँ, देख्न सकौँ प्रभु। हजुरलाई म देख्न सकौँ प्रभु। हे भोले बाबा, म आफ्नो पाप, म भित्रको कमी कमजोरीहरूलाई स्वीकार गरेर हजुरको सामु म विनम्र भएर भगवानको अगाडि, हजुरको अगाडि विनम्र हुन चाहन्छु प्रभु, विनम्र हुन चाहन्छु। हृदयको गहिराईबाट पश्चाताप गर्दछु प्रभु। कृपा दृष्टि गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। प्रभु दया गर्नुहोस्, मलाई अधर्मबाट शुद्ध गरिदिनुहोस् र म भित्रको हृदयलाई शुद्ध बनाइदिनुहोस् प्रभु, शुद्ध बनाइदिनुहोस्। गङ्गाजल जस्तै शुद्ध शुद्ध बनाइदिनुहोस् प्रभु। यस तीजको पावन पर्वमा हजुरको दिव्य ऊर्जाले म माथि कृपा गरेर मेरो जीवनलाई नयाँ जीवन बनाइदिनुहोस् प्रभु, नयाँ जीवन बनाइदिनुहोस्। हजुरको शक्तिशाली नाम मन्त्र जप गरेर मैले प्रार्थना गरेर हजुरको मन मन्दिरमा मैले आएर भगवान हजुरको ध्यान म भित्रको ती जति पनि डर, चिन्ता, भय, नकारात्मक सोचहरूलाई हटाएर मेरो आत्मालाई, मेरो मनलाई पुरै ताजा बनाइदिनुहोस् प्रभु, नयाँ गरिदिनुहोस् प्रभु। अब त नयाँ गरिदिनुहोस् प्रभु। मेरो जीवन, मेरो परिवार, मेरा साथीभाइ जताततै हरेक क्षेत्रमा हजुरको दिव्य ऊर्जा सुरक्षित गराइदिनुहोस् प्रभु, सुरक्षित रहोस् भनेर म प्रार्थना गर्दछु प्रभु, प्रार्थना गर्दछु। जब म हजुरको इच्छा अनुसार हिँड्छु नि प्रभु, मेरा मन आनन्दले भरिएर आउँछ। मेरो मन यति धेरै आनन्दले भरिएर आउँछ। यसपालिको तीज व्रत मेरो आध्यात्मिक यात्राको यस्तो महत्त्वपूर्ण मोड होस् प्रभु। हजुरको कृपा आशीर्वादले मेरो आत्माको गहिराईबाट हजुरको महसुस गर्छु प्रभु। सबैसँग मेरो सम्बन्ध बलियो र आत्मिक हुनेछ प्रभु। जीवनका हरेक मोडमा, हरेक क्षेत्रमा परमात्माको हजुरको महिमा र शक्तिले म भरिएको छु प्रभु। हे सर्वशक्तिमान भगवान, हे भोले बाबा, हे माता पार्वती, हे करुणा सागर भगवान, आजको यो पूजा आराधना व्रत हजुरको कृपाबाट मात्रै सम्भव हुनेछ भगवान। हजुरलाई धेरै धेरै धन्यवाद प्रभु। मलाई भगवान हजुरप्रति पुरा विश्वास छ। हजुरले मेरो भलोको लागि, मेरा आत्माको कल्याणको लागि हरदम काम गरिराख्नु भएको छ प्रभु। जति जति म हजुरप्रति समर्पित भएर म अगाडि बढिरहेको छु नि, मेरो हृदयको मन मन्दिरमा हजुरलाई विराजमान गरेको छु नि भगवान, म भित्रको आत्मविश्वास, म भित्रको विश्वास मेरा प्रभु, मेरो प्रार्थना, ध्यान साधना उत्तरको माध्यमबाट मलाई उत्तर दिइराख्नु भएको छ प्रभु। यसको लागि म हृदयको गहिराईबाट म धन्यवाद टक्राउन चाहन्छु प्रभु। कर्म बन्धनलाई हटाइदिनु प्रभु। हटाएर ती बन्द ढोकाहरूलाई खोलिदिनुहोस् प्रभु। खोलिदिनु भएको छ आजसम्म, अझै पनि खोलिदिनुहोस् प्रभु। आज हाम्रो व्रत प्रार्थना आध्यात्मिक क्षेत्रमा काम गरिरहेको छ, हरदम गरिरहोस्। हे प्रभु, हे परमात्मा, कृपा गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।